54% जनताले भोट दिएर उनलाई जिताए राष्ट्रपति, वामपन्थी राष्ट्रपति भएका छन् श्रीलङ्कामा। त्यसो हुनाले कुरा के छ भने इतिहासको रचना गर्ने जनता हुन्, जनताको माझमा पार्टी गइरहनुपर्छ। त्यो जेबीपी लगातार लागिरह्यो, त्यहाँ कम्युनिस्ट पार्टी पनि छुट्टै छ, त्यो कम्युनिस्ट पार्टी पनि क्रियाशील भयो। त्यसो भएको हुनाले यी सबै सन्दर्भमा मैले भन्न खोजेको कुरा के हो भने हामीले पनि आज नेपालको राजनीतिमा आफ्नो उपस्थितिलाई आवश्यक ठान्नुपर्छ। हामी किन आजको अवस्थामा आइपुग्यौँ मैले भनिरहनु पर्दैन, कमरेड राजेन्द्र पाण्डेले बताइसक्नुभयो। हामी एउटै पार्टी बलियो बनाएर जान चाहन्थ्यौँ, तर आज हेर्नुहोस् त एमाले पार्टीभित्रको हालत, त्यहाँभित्र कोही बोल्न सक्दैनन्। त्यहाँबाट नयाँ संस्कार सुरु भएको छ, कमरेडली संस्कार होइन, बा संस्कार। बा भन्ने मान्छेले त्यहाँ ठाउँ छ, कमरेड भन्यो भने त्यो मान्छेको पत्ता साफ, त्यहाँ कमरेडली भावना छैन, बाको भावना छ। मैसँग उनको बहस भएको थियो, यो लाल सलाम सलाम गर्ने बन्द गर्नुपर्छ मैसँग भनेको थिएँ। भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो उदारवादी समाजवादले पनि आफ्नो अन्तर्राष्ट्रियमा, समाजवादी अन्तर्राष्ट्रियमा लाल सलाम भन्छ। यो लाल सलामसँग डराउनु पर्ने के आवश्यकता छ? ठिक छ, साम्राज्यवादीहरूसँग लाल सलाम नगरौँला, हात मिलाउँला या नेपाली संस्कारमा नमस्कार गरौँला, तर क्रान्तिकारी भावना बढाउने कुरामा ध्यान दिनुपर्छ। र त्यो क्रान्तिकारी जोस र उमङ्गको कुराको पक्षमा केपी ओली बिस्तारै स्खलित हुँदै गएका थिए। त्यो स्खलनको सिलसिला लामो सिलसिला छ। त्यसो हुनाले हामीले जे निर्णय गऱ्यौँ त्यो बाहेक अर्को विकल्प थिएन कि हामीले आत्मसमर्पण गर्नु पर्थ्यो, त्यहीँ बसेर रोइरहनु पर्ने थियो, टाउकोमा हात राख्नु पर्ने थियो, या त हामीले सन्यास लिनुपर्ने थियो। त्यसो हुनाले हामीले ठिक गऱ्यौँ, संविधान जोगाउने काम गऱ्यौँ। विद्रोहको औचित्य त्यहाँबाट पुष्टि भयो। त्यो विद्रोहको कारणले नै जनतामा जान सक्यौँ, जनतालाई आह्वान गऱ्यौँ। हाम्रो पार्टी र माओवादी पार्टी दुईटैका नेता सडकमा गए, सडकमा गएर हामीले जनतालाई आह्वान गऱ्यौँ, जनताको साथ पायौँ, जनताको समर्थन प्राप्त गऱ्यौँ। फलस्वरूप के भयो भने अदालतले पनि हामीलाई समर्थन गर्यो, साथ दियो, संविधान जोगियो। संविधान जोगियो, यो नै एउटा विद्रोहको औचित्यको पहिलो प्रमाण हो। दोस्रो, कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीकरण गर्ने अर्को उद्देश्य थियो। त्यो क्रान्तिकारीकरण गर्ने उद्देश्यलाई हामीले नै अगाडि बढाउन सक्छौँ, एमाले सक्दैन। यी काण्डै काण्ड, भ्रष्टाचारका काण्डका कुरा सुन्दै हुनुहुन्छ। त्यसबारेमा कसैले कोही कुनै प्रश्न खडा गर्यो भने कुनै सुनवाई हुँदैन थियो त्यहाँ। यो गर्नु हुँदैन भन्यो भने त्यो भन्ने मान्छे एक्लो पर्ने, एक्लो पर्ने मात्रै होइन, सबै अवसरबाट वञ्चित गरिदिने, उसलाई पाखा लगाइदिने। हाम्रो पार्टीमा बसेका कतिपय नेता गएनन् फरक उतातिर गएकाको के हालत छ? केन्द्रीय कमिटीमा त राखेन। हाम्रो पार्टीको वरिष्ठ नेताको तहमा बसेको मान्छेलाई केन्द्रीय कमिटीमा थन्क्याइदिएछ बस। कहीँ देखिँदैन, कहीँ बोल्न दिँदैन, कहीँ सुनिँदैन, कहीँ छलफल हुँदैन। हाम्रो पार्टीमा कत्रो वातावरण थियो, बस्यो भने कमिटीको बैठकमा छलफल गर्ने, लागेको राय विचार राख्ने। यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने हाम्रो पार्टीको जुन एउटा गठन भएको छ त्यो गठन नेपालको राजनीतिक परिस्थितिभित्र, हाम्रो कम्युनिस्ट आन्दोलनभित्र, एमाले भित्रको परिस्थितिको एउटा बाध्यता थियो, आवश्यकता पनि थियो र हामीले ठुलो कार्यभार पुरा गऱ्यौँ, संविधान जोगायौँ। आज संविधानमा फेरि पनि खतरा उत्पन्न भएको छ, सङ्कट खडा भएको छ। यो संविधान अहिले दक्षिणपन्थी शक्तिहरू सलबलाइरहेका छन्, राजालाई फेरि ल्याउन खोजिरहेका छन्। अहिले स्वर अलि मधुरो भएको छ, के कारणले हो थाहा छैन। अहिले स्वर अलि मधुरो भएको छ, राप्रपाले त्यति कराइरहेको छैन। अस्ति राप्रपाका नेता मसँग आएको थिए, तिमी राजालाई ल्याउने कुरा गर्छौ, कसरी मसँग हात मिलाउन सक्छौ? हामीले यत्तिकै पो भनेको त भने, ठिकै छ भनेको छौ भने तिमीहरूलाई त्यसैले पनि फाइदा हुन्छ भने गर, तर यो ल्याउने कुरा नगर, यस्तो कुरामा नलाग। भएको लोकतन्त्रलाई कसरी जोगाउने, यसमा रहेका विकृतिलाई कसरी सच्याउने, पार्टीहरू र नेताहरूका गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने कसरी, त्यसमा ध्यान देऊ। अवश्य पनि अहिले देशको अवस्था कस्तो छ भने एकातर्फ जनतामा वितृष्णा छ, जनतामा निराशा छ, देशको आर्थिक विकास भइरहेको छैन। विकास निर्माणका कामहरू हेर्दाखेरि जुन गतिका साथ अघि बढ्न सकिन्थ्यो त्यो हुन सकेको छैन। कारण के हो? मैले यही प्रश्न खडा गरेँ त्यहाँ। हामी नेताहरू बसौँ, समस्याहरू के हुन् त्यो पहिल्याउँ, छलफल गरौँ, हामी सबैको बुद्धि विवेकहरू लगाउँ र हामीले समस्याहरूको पहिचान गर्ने र समाधानको उपाय खोज्ने काम पनि गरौँ। जसले समस्या पत्ता लगाउँदैन, समाधानको उपाय खोज्दैन, त्यसले केही पनि गर्न सक्दैन। सबभन्दा पहिले समस्याहरू के के छन्, चुनौतीहरू के के छन् त्यो पत्ता लगाउनुपर्छ। दोस्रो, चुनौतीको सामना कसरी गर्ने उपायको खोजी गर्नुपर्छ र समस्याको समाधानका उपाय के हुन् त्यो खोज्नुपर्छ। त यसको निम्ति व्यापक छलफल चलाउनुपर्छ। हामी छलफलमा विश्वास गर्छौँ, बहसमा विश्वास गर्छौँ, सबैको राय सुझावमा विश्वास गर्छौँ र हामी मान्छेलाई भन्छौँ, कार्यकर्तालाई भन्छौँ, अध्ययन गर्नुहोस्, विश्वको पनि ज्ञान हासिल गर्नुहोस्, संसारको ज्ञान पनि हासिल गर्नुहोस्, नेपाली समाजको अध्ययन गर्नुहोस्, नेपाली मानसिकताको अध्ययन गर्नुहोस्, युवा पिँढीको मानसिकताको अध्ययन गर्नुहोस्। अहिले जनताका समस्या के हुन्, के भन्दाखेरि जनताको मन जित्न सकिन्छ, जनताको विश्वास जित्न सकिन्छ, त्यो उपायहरू पत्तो लगाउनुहोस्। कर्णालीमा एउटा तरिका होला, कर्णालीमा एउटा समस्या होला, अर्को प्रदेशमा अर्को समस्या होला। ती समस्याहरू के के छन् त्यहाँका नेताहरूले, त्यहाँका कार्यकर्ताहरूले आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो पालिका, आफ्नो आफ्नो प्रदेश, ती प्रदेशको, जिल्लाको, पालिकाको, वडाको समस्याहरू पत्ता लगाएर त्यहाँका जनतालाई साथमा लिन सक्नुपर्छ। हो, त्यसो भए अहिले हाम्रो देशको परिस्थिति कस्तो छ भने कुनै पनि पार्टीले बहुमत ल्याएको छैन। कुनै पनि पार्टीको बहुमत नभएपछि स्वाभाविक रूपमा गठबन्धन बन्छ। तर गठबन्धन संसारमा कहीँ पनि त्यस्तो हुँदैन। पहिलो पार्टी र दोस्रो पार्टीको गठबन्धन बन्ने गर्दैन। पहिलो र पार्टी र दोस्रो पार्टीमा एउटा सत्तामा बस्छ, अर्को प्रतिपक्षमा बस्नुपर्छ। किनभने प्रतिपक्षको काम के हो भने सरकारमा बस्नेलाई खबरदारी गर्ने, रचनात्मक सहयोग गर्ने, रचनात्मक रूपमा भूमिका खेल्ने, सरकारको आलोचना गर्ने, खबरदारी गर्ने, सडकको जनताको भावनालाई अभिव्यक्त गर्ने, यो प्रतिपक्षको दायित्वभित्र पर्दछ। तर यहाँ दुईटा ठुला पार्टी किन एक ठाउँबद्ध भए भने तपाईँ हामीले सुन्यौँ, त्यो मध्यरातमा सम्झौता भयो। सम्झौता के को निम्ति भएको थियो भने यी साना पार्टी राख्नु हुँदैन, अब दुई दलीय प्रणालीमा जानुपर्छ, दुई दलीय शासनको हामीले अभ्यास गर्नुपर्छ भनेर उनीहरूको बिचमा सहमति भएको रहेछ। यसको मतलब अब दुई पार्टीको तानाशाहीमा देश जान्छ? त्यो दुई पार्टीको तानाशाही होइन, त्यो कुरो गर्नलाई दुई पार्टी भनेर फकाएको मात्रै हो। पछि गएर केपी ओली सम्पूर्ण शक्ति आफ्नो हातमा लिने, जसरी हिटलरले गरेको थियो। जर्मनीको इतिहास तपाईँ पढ्नुहोस्, त्यस्तै थियो हिटलर पनि। ऊ समाजवादी नै हो, ऊ समाजवादकै नारा लियो थियो उसले। सबैलाई फकायो फकायो फकायो, सबै सत्ता आफ्नो हातमा लियो। हातमा लिइसकेपछि आफ्ना विरोधी जति सबैलाई मार्न थाल्यो, फाँसीको सजाय दिन थाल्यो। र एउटा हिटलरको कारणले 2 करोड मान्छे मारिए, 2 करोड दोस्रो विश्वयुद्धमा। एउटा मान्छे बौलाएपछि के हुन्छ भन्ने कुराको उदाहरण हेर्नु पर्यो भने तपाईँ हिटलरलाई हेर्न सक्नुहुन्छ। त्यसो हुनाले हामीले यी सबै चिजबाट शिक्षा लिएर के सोच्नुपर्छ भने हामीले जुन बाटो लिएका छौँ त्यो ठिक छ। अब हामीले लिइरहेको बाटोको सन्दर्भमा हामीले ग्रहण गरेको विचार के? पहिलो दिनमै हामीले भन्यौँ समाजवाद। हाम्रो पार्टीको नाम के राख्यौँ? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, अर्थात् समाजवाद, वैज्ञानिक समाजवादको बाटोमा जानुपर्छ। त्यही आधारमा हामीले महाधिवेशनमा कुनै कम्युनिस्ट पार्टीले त्यो दस्तावेज ल्याएको छैन, कसैले पनि त्यो विचारलाई व्यवस्था बनाएको छैन। तर हाम्रो पार्टी पहिलो पार्टी हो जसले नेपाली विशेषताको समाजवाद सम्बन्धी कार्यक्रम अगाडि सारेको छ। यसमा गौरव बोध गर्नुपर्छ हामी। र मैले भन्ने गरेको छु अरू पार्टीलाई, आउनुहोस्, हामी दस्तावेज तपाईँलाई दिन्छौँ, बस्नुहोस्, बसेर छलफल गरौँ र यसमा कमी छन् भने फेरि सुधार गरौँला। किनभने यो हाम्रो निम्ति होइन, जनताको निम्ति हो, हाम्रो निम्ति होइन, देशको निम्ति हो, हाम्रो निम्ति होइन, परिवर्तनका निम्ति हो। यो सबैको साझा दस्तावेज भन्नुपर्छ। सबैको साझा दस्तावेज बनाएर हामीले अगाडि सार्न सक्यौँ भने कम्युनिस्ट आन्दोलन लोकप्रिय हुन्छ, कम्युनिस्ट पार्टी लोकप्रिय हुन्छ, जनताको प्यारो पार्टी बन्छ र जनताको प्यारो पार्टी भएपछि बल्ल यसले परिवर्तनको अगुवाई गर्न सक्छ। त्यसो हुनाले अहिले देशको अवस्थाभित्र एकातर्फ खतरा छ, कताबाट भन्दाखेरि राजावादी शक्तिहरूबाट, अर्कोतर्फ खतरा छ यत्तिकै हल्ला गरेर जनतालाई अल्मल्याउने खालका शक्तिहरूबाट, यसलाई भन्छन् लोकप्रियतावादीहरूबाट। लोकप्रियतावादीहरूले यत्तिकै नाचेर गाएर के के गरेर गर्दा रहेछ। तर यो पनि हामीले सिक्नुपर्छ जस्तो लाग्यो मलाई। यी नानी बाहिर गइन्, उनलाई धन्यवाद छ। उनले बडो एउटा के भनिन्, उनले के भनिन् भन्दाखेरि सबैको पार्टीमा छैन विपना सिंह, नानी बाहिर गइन्, विपनाले अलि राजनीतिक शिक्षा दिनु पर्यो। बुवाले खोइ कहाँ, बुवा पनि बाहिर जानुभयो उहाँका। किनभने विचारमा ठिक भएपछि कस्तो हुन्छ भने अनि गीत पनि राम्रो आउँछ, अनि गीत राम्रो आइसकेपछि जनतामा मोटिभेसन पनि हुन्छ, अनि नयाँ पुस्ता पनि राम्रो पुस्ता तयार हुन्छ, छोराछोरीहरू असल बाटोमा अगाडि बढ्छन्। त्यसो हुनाले हामीले दिने गीत भनौँ सङ्गीत या भनौँ हाम्रो संस्कृति भनेको प्रगतिशील संस्कृति हो। यो समाजको निम्ति हितकर हो, हाम्रो परिवारको निम्ति हितकर हो। राम्रो बानी व्यवहार विकास होस्, खानपानदेखि लिएर बोलीचाली व्यवहार आचरणहरू राम्रो होस्, हामी त्यस्तो समाज बनाउन चाहन्छौँ। र त्यहाँ मैले त्यहाँ ब्राजिलमा के देखेँ भने राष्ट्रपति आए, आउने बित्तिकै उनले एकदम नाच्न थाले। बडा विचित्रको देश रहेछ। राष्ट्रपति नाच्न गीत सङ्गीत बज्न थाल्यो, उनी र उनको श्रीमती दुइटै ताली बजाएर नाचिरहेका छन्, पुरा हल मान्छे नाचिरहेछ। त्यो पनि हुँदो रहेछ। हेर्नुहोस्, जनतालाई मोटिभेट गर्ने तरिका अनेक अनेक देशहरूमा अलग अलग ढङ्गले अगाडि बढाइएको छ, तर सङ्गीत एउटा महत्त्वपूर्ण माध्यम पनि हो। त्यसो हुनाले विपना सिंह नानीलाई अगाडि बढ्न मेरो धेरै धेरै शुभकामना छ। सफलता मिलोस्, आफ्नो खुबी क्षमता प्रदर्शन गर्दै सबैको मन र विश्वास जित्न सक्नुहोस्, मेरो धेरै शुभकामना छ। अरू पनि नानीहरूलाई जसले यहाँ देउडा नृत्यदेखि लिएर अनेक नृत्यहरू गर्ने पनि सोच बनाउनु भएको छ या भाग लिनुभएको छ, उहाँलाई पनि मेरो धेरै धेरै बधाई छ, शुभकामना छ। मैले भन्न खोजेको कुरा हो भने हामी सबै कुरामा माहिर हुन सक्नुपर्छ। कसमा के खुबी क्षमता छ त्यो पत्ता लगाउनुपर्छ। त्यसो हुनाले युवा पुस्तालाई कसरी आकर्षित गर्ने हो, उनीहरूलाई कम्युनिस्ट पार्टीको सदस्य कसरी बनाउने हो, पार्टीको कमिटीमा कति ल्याउने हो, जिल्ला कमिटीको 60% मान्छे यदि युवा हामीले ल्याउन सक्यौँ भने, युवा उमेरका व्यक्तिहरू 60% जिल्लामा ल्याउन सक्यौँ भने, पालिकामा अझै 80% ल्याउन सक्यौँ भने, अनि त्यसै गरी युवाको नयाँ नेतृत्व तयार हुँदै जान्छ। अनि हामीले त पछाडि बसेर सहयोग गर्ने हो, समर्थन दिने हो। त्यस बेलामा पनि तपाईँ याद गर्नुहोस्, मभन्दा उमेरले धेरै ठुलो हुनुहुन्थ्यो नि भरतमोहन अधिकारी, आन्दोलनको हिसाबले उमेरले मात्रै होइन, आन्दोलनको हिसाबले पनि अगुवा मान्छे हो। निर्मल लामा आजको नेता होइन, तर उहाँ दुइटैले मलाई मान्नुहुन्थ्यो। भनेपछि के हुन्छ भने मान्छेले अगाडि बढ्न खोज्ने प्रतिभा भएका युवाहरूलाई सबैले सम्मान गर्छ। त्यसैले युवा हुँ भनेर मात्रै होइन, त्यो खुबी विकास गर्नुहोस्, त्यो क्षमता बढाउनुहोस्, त्यो भावना राख्नुहोस्, घमण्डी नबन्नुहोस्, पाकालाई र पुराना व्यक्तिलाई सम्मान गर्नुहोस्, अनि पाका पुराना मान्छेहरूले नयाँ पुस्ताका मान्छेलाई अघि बढ्नका लागि प्रेरित पनि गर्नुहोस्। यस अर्थमा माओ सेतुङले भन्नुहुन्थ्यो, तीन पुस्ताको बिचमा राम्रो मेल हुनुपर्छ, एउटा पुरानो पुस्ता, अर्को बिचको पुस्ता, अर्को युवा पुस्ता। यी तीनटा पुस्ताको राम्रो संयोजन गर्न सकियो भने अनि पार्टी जनतामा स्थापित हुन सक्दछ, अगाडि बढ्न सक्दछ। त्यसो हुनाले नेपालको राजनीतिमा अहिले हामी देखिरहेका छौँ विभिन्न खालका शक्तिहरू छन्। यी शक्तिहरूमध्ये दलाल पुँजीवादले नेपाली समाजलाई निचोरिरहेको छ। शोषण गर्ने कुरा, अत्याचार गर्ने कुरा र शोषण गरेर कमाउने कुरा, लुटेर कमाउने कुरा यहाँको माध्यम बन्न पुगेको छ। मेहनत गरेर होइन, उत्पादन वृद्धि गरेर होइन, श्रम गरेर होइन, हामी श्रम गरेर मान्छेको जीवन राम्रो होस् भन्ने चाहन्छौँ। श्रम गरेर मान्छेले आफ्नो पुँजी बढाउन् भन्ने चाहन्छौँ। त्यो पुँजी फेरि राष्ट्रिय काममा लगानी गरून्, उद्योग धन्दा कल कारखानामा लगानी गरून् भन्ने हामी चाहन्छौँ। यस अर्थमा हामी राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिन चाहन्छौँ। तर दलाल पुँजीलाई, कमिसन खोरहरूलाई अनि त्यतिकै अनुत्पादक क्षेत्रमा लगानी गर्ने प्रवृत्तिलाई हामी निरुत्साहित गर्न चाहन्छौँ। तर हाम्रो देशमा साधन स्रोतको कुनै अभाव छैन। जल सम्पदाको धनी देश हो यो, वन सम्पदाको धनी देश हो यो, प्राकृतिक सम्पदाको धनी देश हो यो, खनिज सम्पदाको धनी देश हो यो, यी र हाम्रो पुरानो इतिहासहरूले भरिएको देश हो यो। यी पाँचवटा क्षेत्रमा नेपाल वास्तवमा विश्वमा आफ्नै पहिचान बनाएर बसेको छ।
यसलाई विकास गरेर लान नसकिने कुरा हुन्थ्यो? हुन्छ, विकास गर्न सकिन्छ। हामीले 2051 सालको सरकार बनाउँदाखेरि 9 महिनासम्म मात्रै मौका पाएका थियौँ। 9 महिनामा हामीले एउटा तरङ्ग पैदा गरिदियौँ, जनतामा नयाँ विश्वास जगाइदियौँ। समय अवधिले धेरै हुँदो रहेनछ, छोटो समयमा पनि राम्रो काम गर्न सकिन्छ। त्यसपछि अर्कोचोटि मौका 2066 सालमा म प्रधानमन्त्री हुँदाखेरि पाइयो। त्यही बेलामा घर नभएका जनताको लागि जनता आवास कार्यक्रम सुरु गरियो। त्यो बेलामा नेपालमा जलविद्युत हामीले आफै आफ्नो पुँजीले, आफ्नो श्रमले उत्पादन गर्नुपर्छ भनेर नयाँ सुरुवात गरियो। त्योभन्दा पहिले पनि विश्व ब्याङ्कको नाम लिएर अनेक समस्या खडा गरिएको थियो। हामीले काली गण्डकी प्रोजेक्ट अगाडि बढाइदिएका थियौँ। त्यसपछि गएर अब नेपालमा हाइड्रो पावर बनाउनु छ भने नेपालीले सक्दैनन् भन्ने त्यो सोच कङ्ग्रेस पार्टीमा थियो। हामीले त्यसलाई गलत साबित गरिदियौँ र दोलखा जिल्लामा तपाईँलाई थाहा छ कि एउटा अर्को परियोजना सुरु गरिदिएर त्यसलाई हामीले अप्पर तामाकोशी हामीले सुरु गऱ्यौँ र अप्पर तामाकोशीलाई जसरी पछिको सरकारले जोड लगाउनु पर्ने थियो, ध्यान दिनुपर्ने थियो, छिटो सम्पन्न गर्नुपर्ने थियो, सम्पन्न गर्न सकेन। नेपाललाई विकास गर्नलाई कुनै गाह्रो छैन। यति जल सम्पदाको धनी यो देश, 1 लाख मेगावाट बिजुली उत्पादन गर्न सक्ने देश। अहिले त्यो भेनेजुएलामा के छ? तेल छ र ग्यासको भण्डार छ, पेट्रोलियम पदार्थको भण्डार छ। अनि त्यति मात्रै होइन, त्यो टर्कीमा म गएँ, टर्कीमा पनि कार्यक्रममा मैले भाग लिएँ। टर्कीमा पनि के छ भने त्यो पेट्रोलियम बेचेर धनी बनेको छ। त हामी बिजुली बेचेर धनी बन्न सक्दैनौँ? हामी पानी बेचेर धनी बन्न सक्दैनौँ? हाम्रो यो सम्पदा, हाम्रो यत्रो प्राकृतिक स्रोतले यत्रो भरिएको यो देशमा टुरिस्टहरूको भरमार हुन्छ। मालदिप्स भन्ने देशमा टुरिज्मले गर्दा त्यो देश धनी भएको छ। नेपालमा 50 लाख मान्छेलाई वर्षमा एकचोटि भ्रमण गराउन सक्यौँ भने नेपालीहरूले कहीँ विदेशमा जागिर गर्न जानु पर्दैछ, देश छोड्नुपर्ने कुनै आवश्यकता पर्दैन अनि बेहाल हुनुपर्ने अवस्था बन्दैन। अझै नेपालमा दुईटा धर्मको यो उद्गम स्थल हो। बुद्ध धर्मको उद्गम स्थल नेपाल हो, हिन्दू धर्मको उद्गम स्थल नेपाल हो। विश्वका हिन्दूहरू झन्डै झन्डै 1.25 अरब हिन्दूहरू नेपालमा प्रत्येक वर्ष यदि हिन्दूहरूको एउटा सङ्ख्या आयो भने त्यसले पर्याप्त मात्रामा देशको आम्दानी बढाउन सक्छ। ती बुद्धिस्टहरू 15वटा देशका बुद्धिस्टहरू नेपालमा आउन थाल्ने हो भने जसरी नेपालका मुसलमान, संसारका मुसलमान जान्छन्, मक्का मदिनामा जान्छन्, त्यसरी नेपालमा आउनेहरूको लर्को लाग्यो भने नेपालले अरू कुनै ठाउँमा रोजगारीको निम्ति जानु पर्दैन। त्यस हुनाले जलस्रोतको पनि धनी छ, पर्यटन क्षेत्रको पनि धनी छ। कृषि क्षेत्रमा पनि ध्यान दिने हो भने हामीले कृषि सामानहरू आयात गर्नु पर्दैन। यदि हामीले राम्रो फलफुलहरू उत्पादन गऱ्यौँ भने फलफुलको हामीले देशभित्रको फलफुलमा अब अरू विदेशबाट ल्याउनु पर्दैन, बरु नेपालको फलफुल विदेशमा पठाउन सक्छौँ, फलफुलको निर्यात गर्न सक्छौँ, देशको जनताको आम्दानी बढाउन सक्छौँ। तर हाम्रो समस्या के छ भने हाम्रो नीति नै गलत छ। हामी किसान कहीँ किसानको नाममा, युवाको नाममा हामी पैसा बाँडिदिन्छौँ अनि 10 लाख रुपियाँ दिन्छौँ, अनि मन्त्रीले 5 लाख रुपियाँ खान्छ, अनि लिनेले 5 लाख रुपियाँ लिन्छ, त्यसको सदुपयोग हुँदैन। त्यसको ठाउँमा सरकारले यदि 50 करोड रुपियाँ मात्रै, 10 करोड रुपियाँ मात्रै पनि यदि सस्तो मूल्यमा कि किसानलाई महँगो मूल्यमा किसानको सामान किनिदिने, उत्पादन गर्न लगाउने, सरकारले किनिदिने र सस्तोमा सरकारले बेच्ने, 10 करोड रुपियाँ घाटा भयो भने सरकारले बेहोर्दिने। यति काम पनि गर्न कोही पनि तयार हुँदैनन्। यसको पछाडि के हो भने जनताको समस्यामा उनीहरूको ध्यान केन्द्रित छैन। त यस्ता व्यक्तिहरू हुनु पर्यो। वामपन्थीहरू पनि भएनन्, अरू दक्षिणपन्थीको त कुरा छोड्नुहोस्, काङ्ग्रेसको त कुरा छोड्नुहोस्, अरू पार्टीको कुरा छोड्नुहोस्, वामपन्थीहरूमध्ये पनि कम्युनिस्ट मध्येहरू पनि देशको प्रधानमन्त्री भएको बेलामा कसले कसले राम्रो काम गर्यो, कसले कसले गरेन, त्यसको विश्लेषण छैन। सबै एउटै किसिमका छन् भन्ने एउटा आम भावना छ। सबै खत्तम, सबै भ्रष्ट, सबै चाहिँ अगतिला भन्ने खालको एउटा मनोविज्ञान बनेको छ। यसको हामीले चुनौतीको सामना गर्नुपर्छ। हामीले राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। हामीले राम्रो काम गरेका छौँ तर प्रचार गर्न जानेका छैनौँ। हामीले राम्रो काम गर्छौँ, प्रचार गर्न जानेका छैनौँ। हामी राम्रो नराम्रो छुट्याउन सकिरहेका छैनौँ। त्यसैले म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले अरूले प्रश्न खडा गरेर भनेर अनुत्तरित नहुनुहोस्, डिफेन्सिभ नहुनुहोस्, प्रतिरक्षात्मक नहुनुहोस्। हामीले कुनै गल्ती गरेका छैनौँ भने आँटका साथ अगाडि बढ्नुहोस्। त्यस हुनाले राष्ट्रिय राजनीतिको यो परिवेशमा हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। अहिले हाम्रो देशमा बाहिरी शक्तिहरूले पनि अनेकौँ ढङ्गले प्रभाव पार्न खोजिरहेका छन्। अमेरिकाले प्रभाव पार्न खोजिरहेको छ। यी अमेरिकाले प्रभाव पार्ने क्रममा नै यो एमसिसीको नाउँमा नेपाललाई आफ्नो कब्जामा लिन खोजेको थियो, तर हामीले मानेनौँ। हामीले अमेरिकाको प्रभुत्वलाई स्वीकार गरेनौँ। नेपालको हितको निम्ति मात्रै तिम्रो आर्थिक सहयोग चाहिन्छ भन्यौँ। तर त्यो आर्थिक सहयोग भनेको रणनीतिक उद्देश्यले होइन, सैन्य उद्देश्यले होइन भनेर हामीले प्रश्न पारेर संसदमा पास गरेका छौँ। त्यसो हुनाले त्यो बेलाको परिस्थितिमा एमसिसीलाई हामीले अस्वीकार गर्न सकिने अवस्था थिएन। यदि हामीले अस्वीकार गरेको भए शेरबहादुर र केपी ओली त्यो बेला मिलेर जस्ताको त्यस्तै पास गरिदिन्थे। जस्ताको त्यस्तै पास भएको भए सिङ्गो देश अमेरिकाले भने बमोजिम उठ बस गर्नुपर्ने हुन्थ्यो, उसको प्रभुत्व नेपालमा स्थापित हुन्थ्यो। त्यसो हामीले जे काम गऱ्यौँ ठिक काम गऱ्यौँ भन्ने कुरामा हामीले दृढताका साथ पक्ष पोषण गर्न सक्नु पर्दछ। तर अहिले पनि अनेकौँ ढङ्गले कोसिस भइरहेका छन्। यी अनेकौँ खालका कोसिसहरू भइरहेको अवस्थामा यो एसपिपीको कुरा पनि आइरहेको छ। एसपिपीलाई फेरि पनि पास गर्ने किसिमको कोसिस हुन सक्दछ। यस कुरामा हामी भन्न चाहन्छौँ सरकारलाई खबरदार, नेपालको स्वतन्त्रतामा, नेपालको स्वाभिमानमा, नेपालको सार्वभौमसत्तामा असर पर्ने, नेपालको संविधानमा प्रतिकूल असर पर्ने, नेपाली जनताको र देशको हितको पक्षमा प्रतिकूल असर पर्ने कुनै पनि काम यो सरकारबाट भयो भने त्यो राष्ट्रघाती सरकारका विरुद्धमा आम नेपाली जनता सडकमा उत्रिनेछन्, आन्दोलनमा अगाडि बढ्नेछन् र त्यसको अगुवाई हामी गर्नेछौँ। अरू शक्तिलाई पनि साथमा लिएर हामी अगाडि बढ्नेछौँ। त्यसो हुनाले हामी चुपचाप बसेर तमासा हेरेर बस्नेवाला छैनौँ। हामी देशको हितलाई केन्द्रबिन्दुमा राख्छौँ, जनताको हितलाई केन्द्रबिन्दुमा राख्छौँ। अहिले सहकारी पीडित जनताको बेग्लै बिजोग छ। त्यसै गरी तपाईँले मिटर ब्याजीको बेग्लै समस्या छ। विभिन्न ठाउँमा जनताहरू पीडामा छन्, त्यो पीडालाई सम्बोधन गर्ने कुरा छैन। रोजगारी वृद्धि गर्ने काम भइरहेको छैन, विकास निर्माणको कामले गति लिएको छैन। अनि विकासको काम किन गति लिइरहेको छैन? खोजी नीति छैन। सो समस्याको कारण के हो भने हामीमा दूरदृष्टिको अभाव छ, परसम्म कुरा सोच्ने कुराको अभाव छ। अनि परसम्म कुरा सोचेर अनि उपयुक्त नीतिहरू अवलम्बन गर्नुपर्नेमा, ठिक योजना ल्याउनु पर्ने कुरामा हामी ठिक योजनामा खर्च गर्दैनौँ। अनि कहाँ खर्च गर्छौँ? भ्यू टावरमा खर्च गर्छौँ। त्यो भ्यू टावरमा खर्च गरेर अर्बौँ रुपियाँ खर्च गरेर के भयो देशलाई फाइदा? यो नबनाउनु पर्ने ठाउँमा अहिले हवाई मैदान बनाएर के भयो फाइदा? 16वटा ठाउँहरूमा हवाई मैदान बनाइयो, एउटा पनि हवाईजहाज चल्दैन, त्यसले पैसाको दुरुपयोग भयो कि भएन? त्यसै गरी यो पानी जहाज कम्पनी अहिले चलाउनु पर्ने आवश्यकता थियो, नेपालमा कुनै उत्पादन छैन भनेपछि यी सबै कुराहरूको सन्दर्भमा विगतमा केपी ओली र अन्य सरकारले लिएका गलत नीतिको कारणले गर्दाखेरि पनि देश यी सङ्कटको अवस्थामा पुगेको हो। अवश्य पनि अन्तर्राष्ट्रिय रूपमा सङ्कटको अवस्था छ, त्यसको सामना कसरी गर्ने, त्यसको निम्ति हामीले देशको अवस्थाको राम्रो अध्ययन गरेर उपयुक्त नीति तर्जुमा गरेर अगाडि बढ्न सक्नुपर्छ। त्यसो हुनाले पनि मैले यहाँ भन्न खोजेँ कि अहिले सबै समस्याको मूल कारण भ्रष्टाचार हो। मैले देखेको सबभन्दा मूल कारण भनेको भ्रष्टाचार नै हो। यो भ्रष्टाचारलाई जबसम्म मिट्याउन पार्दैनौँ कसैले पनि देशलाई अगाडि बढाउन लान सक्दैन। त्यसैले भ्रष्टाचारबाट मुक्ति हुने गफले होइन, कुराले होइन, काम र व्यवहारले भ्रष्टाचारको विरुद्धमा स्वच्छ छवि राखेर र भ्रष्टाचार गर्नेलाई दण्डित र कारवाही गरेर यदि देखाउन सकियो भने र सबै ठाउँहरूमा ढिलासुस्तीलाई अन्त्य गर्न सकियो भने, लापरवाहीलाई रोक्न सकियो भने, जनताको सेवा प्रवाहलाई सहज बनाउन सकियो भने, सुशासनको प्रत्याभूति गर्न सकियो भने मलाई लाग्छ जनतामा एउटा ठुलो सन्देश दिन सकिन्छ।